दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल मङ्सिर महिनाको 12 गतेबाट साक्षात शनि मार्गी भए सँगसँगै अहिले प्रेजेन्ट समयमा यहाँनिर साक्षात शनि वक्री यानि रेट्रोग्रेड अवस्थामा गोचर गरिराखेको अवस्था छ सज्जनवृन्द, जहाँ शनि वक्री अवस्था पनि भन्न सकिन्छ अहिलेको स्थितिमा। र साथमा मङ्सिरको 12 गते 2082 साल मङ्सिर महिनाको 12 गतेबाट भने शनि मार्गी अवस्थामा भए सँगसँगै कन्या राशि यानि भर्गो शर्णिक साइन हुने व्यक्तित्वहरूका लागि के कस्तो रहनेछ त, यहाँहरूको भाग्य, भाग्य शक्ति, भाग्य बल, गरिएका कर्म, यहाँहरूको उचाइ कतिको थपिनेछ, कर्म क्षेत्रमा सफलता, प्रमोसनका स्थितिहरू, जो हायर एजुकेसनका लागि अगाडि बढिराख्नु भएको छ आदरणीय विद्यार्थी भाइ बहिनीहरू, र साथसाथमा विशेष गरिकन प्राध्यापक व्यक्तित्वहरूका लागि र साथमा जो व्यक्तित्वहरू फुड लाइनमा कार्य गरिराख्नु भएको छ या हस्पिटल लाइनमा कार्य गरिराख्नु भएको छ उहाँहरूका लागि पनि शुभ अपर्च्युनिटी प्राप्ति हुने चान्सेस अत्यन्त धेरै हुने गर्दछ। मेडिकल सेक्टर या मेडिसिन सेक्टरमा कार्य गर्ने व्यक्तित्वहरू जो स्पोर्ट लाइनमा या गभर्मेन्ट सेक्टरका काम कारोबारहरू यहाँहरूको रोकिएको थियो, कामहरू बन्न सकेको थिएन, अधुरो स्थिति बनिराखेको थियो भनेपछि यी क्षेत्रमा भने भरपुर साथ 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 शनिको रहनेछ। शनिले विजयता यहाँहरूका लागि विजय प्राप्ति गराउनुको साथसाथमा भाग्य उदय, नवीनतम कार्यमा सफलता र साथमा कैयौँ क्षेत्रमा शुभ सफलता सँगसँगै यहाँहरूको भाग्य र करियरमा पनि चेन्जेस, पर्सनालिटीमा पनि चेन्जेस रहनेछ। सज्जनवृन्द, कुन कुन क्षेत्रमा कस्तो प्रभाव पर्दैछ, लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफदेखि लिएर रियल इस्टेटसँग जोडिएका काम कर्महरू के कस्तो रहनेछन्, आउन सुरुवात गरौँ आजको विशेष नयाँ प्रसङ्ग, जहाँ कन्या राशि भर्गो शर्णिक साइन हुने व्यक्तित्वहरूका लागि कुन कुन क्षेत्रमा साक्षात शनि मार्गीको प्रभाव पर्नेछ, जसले के कस्तो शुभ अशुभ परिणाम हाम्रो जीवनमा प्राप्ति हुँदैछ, हेल्थ इस्यु प्रब्लम कुन कुन क्षेत्रमा बाधा या अप्ठ्यारो या तपाईँको चाहिँ सकारात्मकता हामीलाई प्राप्ति हुनेछ, फाइनेन्सियल पार्ट र फाइनेन्सियल सेक्टरमा के कस्तो रहनेछ, यो सबै विषयमा मैले यहाँहरूका लागि जस्ताको तस्तै बताउँदैछु। जहाँ विशेष गरिकन साक्षात कन्या राशि हुने व्यक्तित्वहरूका लागि भने अत्यन्त नवीन अवसर कैयौँ क्षेत्रमा शुभ सफलता प्राप्तिको सङ्केत पनि देखिएको छ। सज्जनवृन्द, यहाँहरूका लागि धन, लग्जरियस लाइफदेखि लिएर यहाँहरूको कैयौँ क्षेत्रमा शुभ सफलता प्राप्ति हुनुको साथसाथमा पार्टनरसिपमा विशेष गरिकन साथीभाइ, इष्टमित्र या कुनै पनि व्यक्तित्वहरू मिलेर कुनै पनि नयाँ परियोजनाका साथमा कार्य गरिरहनु भएको छ भने यहाँहरूका लागि उत्तम बेटर समय साबित रहने देखिन्छ। र साथमा गुड will सँगसँगै सोसल वर्क गरिरहनुभएका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि पनि नवीन अवसरका बावजुद पनि यहाँहरूका लागि सफलता प्राप्ति रहने देखिन्छ। सज्जनवृन्द, चुनौती भलै आए तापनि यहाँहरूका लागि विजयताको सङ्केत देखिएको छ, जहाँ कन्या राशि भर्गो जर्निक साइन हुने महानुभावहरूका लागि भने शुभ रहने देखिन्छ। र साथमा यहाँनिर कन्या राशि जहाँ शनि को एकदमै मित्र राशिका रूपमा पनि कन्या राशिलाई लिइन्छ। सज्जनवृन्द, बुध र शनिको कम्युनिकेसन हेर्दाखेरि अत्यन्त बेटर पनि हुने गर्दछ, यसमा एकअर्काका सपोर्टेड पनि हुने गर्दछन्, भलै शनि र बुध भए पनि सज्जनवृन्द। र साथमा जसमा भाग्य उदय सँगसँगै यहाँहरूका लागि कैयौँ क्षेत्रमा उपलब्धि हासिल गर्न सक्ने शुभ समय, जहाँ गोल्डेन समयका रूपमा पनि यस पिरियडलाई हामीले लिन सक्नेछौँ। र साथमा कन्या राशि हुने व्यक्तित्वहरूका लागि यो मार्गी अवस्थामा रहेको शनिको प्रभाव, जहाँ कन्या राशिका व्यक्तित्वहरूका लागि सफलता, आत्मविश्वास पुनः प्राप्तिको एक नयाँ चरणको सफलता यहाँहरूलाई प्राप्ति अवश्य पनि शनिले गराउनेछन्। सज्जनवृन्द, शनि यानि छायापुत्र, छायापुत्रको प्रभावले यहाँहरूको जीवनमा अत्यन्त शुभ स्थिति, शुभ परिणाम, व्यापार व्यवसाय बिजनेसदेखि लिएर अन्य क्षेत्रहरूमा शुभ परिणाम रहने देखिन्छ। शनि कन्या राशिका व्यक्तित्वहरूका लागि जब महत्त्वपूर्ण रहनेछन्, केही शनि वक्री हुँदा, अब सुन्नुहोस् मैले बताउँदैछु, अहिले प्रेजेन्ट समयको स्थिति केही अगाडिदेखि जुन 138 दिनका लागि साक्षात शनि रेट्रोग्रेड अवस्थामा यानि वक्री चाल चलिराखेका शनिको प्रभाव यहाँनिर नोभेम्बर सन् 2025 नोभेम्बर 28 यानि मङ्सिर महिनाको 12 गते 2082 सालको त मार्गी अवस्थामा भए सँगसँगै स्याटर्न यानि शनि सज्जनवृन्द त विगतमा बन्न नसकेका कार्य, अधुरो रहेका कार्य, जुन ढिला सुस्ती, आलोचना, मानसिक बोझको स्थिति, दायित्व या तपाईँको चाहिँ कुनै पनि धेरै भएको अनुभूति जुन एक प्रकारको मेन्टली स्ट्रेसको स्थिति जुन बनिराखेको थियो, तनावको स्थिति, मेन्टली टर्चरका स्थिति या वर्किङ प्लेस या कुनै पनि क्षेत्रमा काम कारोबार या देश विदेश अन्तर्राष्ट्रिय स्तरमा हुनुहुन्छ भने स्वास्थ्य हेल्थ इस्युले साथ दिइरहेको थिएन यहाँहरूका लागि भनेपछि पक्कै पनि रिलिफ अवश्य मिल्नेछ। एक क्याटेगोरीमा होइन, हर क्याटेगोरीमा, मल्टी क्याटेगोरीमा भिजनेबल बनाइदिनेछन् साक्षात् शनिले स्वत। त यहाँनिर विशेष गरिकन यहाँहरूको कार्यक्षेत्रमा जो व्यवसाय गरेर अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि पनि व्यापार व्यवसाय फस्टाउने, शुभ रहने या आलोचनाको स्थिति जुन मौन रहनुपर्ने स्थिति जुन कन्या राशिका व्यक्तित्वहरूका लागि बनिरहेको थियो भलै त्यसमा पनि विजय यहाँहरूको सकारात्मक परिणाम ती व्यक्तित्वहरूलाई बोध रहनेछ सज्जनवृन्द, जो थर्ड पर्सन व्यक्तित्वहरूका लागि परिश्रमको यानि लेबर्स यानि कडा मेहनतको फल जुन मिलिरहेको थिएन त्यो फल साक्षात् शनिले स्वतः यहाँहरूका लागि प्राप्ति रहनेछ। र राइट डिसिजन राइट वेमा भने चल्नुपर्ने आफ्नो कर्तव्य रहनेछ सज्जनवृन्द। र साथमा रोकिएको धन रकम या कसैलाई कर्जा दिनुभएको थियो, लोन दिनुभएको थियो, धन राशि फिर्ता हुन सकेको थिएन, धन रकम फिर्ता हुन सकेको थिएन या लगानी गर्नुभएको थियो, इन्भेस्टमा फसेको महसुस यहाँहरूका लागि भइराखेको थियो भनेपछि यहाँहरूका लागि पक्कै पनि रिलिफ रहनेछ फाइनेन्सियल प्रब्लममा सज्जनवृन्द। ह्यान्डलिङ साक्षात् शनिको कृपा आशीर्वादले अवश्य पनि सकारात्मकता यहाँहरूका लागि झल्किनेछ। र साथमा नयाँ सोर्स या तपाईँको चाहिँ कुनै पनि क्षेत्र या तपाईँको चाहिँ मल्टी सोर्सबाट धन इन्कम गर्न सक्ने शुभ सम्भावना पनि देखिएको छ। जो व्यक्तित्वहरू खास गरिकन सेवा लाइनमा यानि सोसल वर्क क्षेत्रमा, लेखा क्षेत्रमा या तपाईँको चाहिँ चिकित्सा हुनुहुन्छ, चिकित्सा क्षेत्रमा हुनुहुन्छ, शिक्षण पेसा या रिसर्च सम्बन्धी अनुसन्धान सम्बन्धीका लाइनहरूमा हुनुहुन्छ, उहाँहरूका लागि पनि व्यापक सफलता रहनेछ यदि हजुरको कन्या राशि हो भने। व्यापारमा विस्तारको अवस्था रहनेछ। व्यापार व्यवसाय बिजनेसमा जागरुक भएर अगाडि बढ्ने शुभ सङ्केत पनि यहाँनिर साक्षात् शनि मार्गीले देखाएको छ सज्जन मित्र। खर्च नियन्त्रण चाहिँ अवश्य पनि गर्नुपर्नेछ। खर्चको स्थिति चाहिँ बढोत्तरी रहने देखिन्छ। र साथमा शनि अनुशासन मर्यादाको ग्रह पनि रहेको छन् सज्जनवृन्द, जसमा जो कर्म इमान्दारितापूर्वक गर्दछन् उनीहरूका लागि भने बेनिफिट अवश्य पनि रहनेछ। भाग्य चम्किने स्थिरता प्राप्ति हुनेछ। एकदमै शुभ सफलता सँगसँगै धन वृद्धिको स्थिति, लाभको स्थिति, फाइनेन्सियल प्रब्लम हटेर जानेछ। र साथमा जब जागिरमा रोकिएको क्षेत्रहरूमा या प्रमोसनका क्रियाकलापहरू यहाँहरूको रोकिराखेका थिए, फाइलहरू डकुमेन्ट्रीहरूमा तपाईँको चाहिँ ढिला सुस्तीको अवस्था यहाँहरूले फेस गरिराख्नु भएको अवस्था थियो भनेपछि कार्यमा सुधारता रहनेछ, अगाडि बढ्नेछ। कर्म काममा सफलता सँगसँगै कैयौँ क्षेत्रमा शुभ अपर्च्युनिटी पनि प्राप्ति हुने देखिन्छ। शत्रु या ईर्ष्यालु सहकर्मी भलै मुख चुप लाग्न बाध्य रहनेछन् सज्जनवृन्द। यो समय शनिले चुप लगाइदिनेछन्। हजुरले राम्रो गर्दा गर्दै कन्या राशिका व्यक्तित्वहरू राम्रो गर्दा गर्दै नराम्रो हुनुपर्ने अवस्था कन्या राशिका व्यक्तित्वहरूका लागि, जसका लागि भलाइ चितायो त्यही शत्रु बनिदिन्छ, त्यही बाधक बनिदिन्छ, त्यही जरा काट्न सुरु गर्छ है। त्यो सिचुएसन कन्या राशिका व्यक्तित्वहरूले प्रायले पक्कै पनि आफ्नो लाइफमा झेल्नु भएको होला। त यहाँनिर यहाँहरूको एक प्रकारको जेन्टलता, भिजनेबल रूपमा, नलेजेबल रूपमा हर क्षेत्रमा जागरुक अवस्था यानि हर शुभ इनर्जीका रूपमा तपाईँको चाहिँ जस्तो साक्षात् सूर्यको प्लानेटलाई हामीले बुझ्न सकिन्छ कि त्यहाँनिर इनर्जी अफ पावर हाउसका रूपमा त साक्षात् नारायणको कृपा जसरी हुन्छ, त यहाँनिर साक्षात् शनिको कृपा, छायापुत्र शनिको कृपा अवश्य पनि यहाँहरूका लागि बेटर सम्भावना लिएर आएको छ। यहाँहरूले धैर्यताका साथमा काम गर्नुपर्नेछ। कुनै पनि क्षेत्रमा हतोत्साहित नरहेर अनि इल्युजनमा नरहेर यहाँहरूले कार्य गर्न सक्नुहुनेछ। शुभ प्रतिफल, शुभ बेनिफिट अवश्य पनि हासिल गर्न सक्ने शुभ सम्भावना देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। र साथमा विशेष गरिकन जो व्यक्तित्वहरू जब जागिर या प्रमोसनका क्षेत्रमा कामहरू रोकिएको थियो त्यो त बन्ने भइहाल्यो सज्जन। गभर्मेन्ट सेक्टरका कामहरू पनि अगाडि बढ्ने देखिन्छ। शत्रु या ईर्ष्यालु सहकर्मी पनि भलै जस्तो सुकै भए पनि शान्ति हुनेछन् सज्जन। नयाँ जिम्मेवारी, पद प्रतिष्ठा, नेतृत्व क्षमता, सल्लाहकारको भूमिका वहन गर्नुपर्ने शुभ अपर्च्युनिटी यहाँहरूका लागि प्राप्ति हुँदैछ। वर्किङ प्लेसमा होस्, नाम दाम प्रतिष्ठा इज्जतमा वृद्धिको अवस्था अवश्य पनि रहनेछ, जहाँ कन्या राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यो समय सज्जन। शनि मार्गी हुनु भनेको यहाँहरूका लागि विश्वास र कन्फिडेन्स पावरमा एक प्रकारको निकै प्रबल सम्भावना लिएर आएको छ। तर ढिलाइ भए पनि कठोरता, अनुशासन अझै पनि यहाँहरूका लागि धैर्य भइरहनु, विपत्ति सहनु कस्तै परे तापनि त्यो स्थिति यहाँहरूले यो फर्मुलालाई गेन गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला, अवश्य पनि शुभ रहनेछ। र जसमा शनि मार्गी भए सँगसँगै कन्या राशिका व्यक्तित्वहरूका लागि यानि भाग्य भाव अत्यन्त मजबुत रहनेछ, यानि तपाईँको चाहिँ भाग्य शक्तिमा वृद्धिको अवस्था रहनेछ। जो उच्च शिक्षाका लागि अगाडि बढिराख्नु भएको छ, higher education, higher post, higher व्यापार व्यवसाय, बिजनेस, कन्फिडेन्स पावर, हर क्षेत्रमा डिसिजन मेकिङ पावरमा पनि यहाँहरूको बेटर सम्भावना बेटर साबित रहनेछ। सज्जनवृन्द, कुनै पनि क्षेत्रमा सफलता सँगसँगै प्रतिस्पर्धी व्यक्तित्वहरूलाई पनि यहाँहरूले सहज रूपमा जित हासिल गर्न सक्ने शुभ सम्भावना जहाँ भर्गो जर्नेक साइन यानि कन्या राशि हुने व्यक्तित्वहरूका लागि बनिरहेको छ। सरकारी क्षेत्रका काम कारोबार या परीक्षा या इन्टरभ्यू या तपाईँको चाहिँ कम्प्युटर इक्जाममा यहाँहरू अगाडि बढिराख्नु भएको छ भनेपछि यहाँहरूका लागि शुभ रहने देखिन्छ। र साथमा वैदेशिक यात्रा सम्बन्धीका काम कारोबारमा अवसर अवश्य पनि प्राप्ति रहनेछ। योभन्दा पहिला यहाँहरूको कामहरू बन्न सकेको थिएन, अधुरो या तपाईँ चाहिँ वक्री अवस्थाले अनेकौं प्रकारका तालमेलमा तपाईँको चाहिँ कामहरू ढिला सुस्तीको अवस्था फेस गर्नुपर्ने अवस्था बनिरहेको थियो भनेपछि अवश्य पनि यहाँनिर शनि मार्गी भए सँगसँगै यहाँहरूको कार्यमा सुचारू ढङ्गले अगाडि बढ्ने चान्सेस पनि उत्तिकै रहनेछ। र साथमा गुरु बुधको दृष्टिको साथ पनि धार्मिक नैतिकतावान बन्नेछन् कन्या राशिका व्यक्तित्वहरू यस समयमा सज्जनवृन्द। र साथमा कुनै पनि काम कारोबारमा सफलता पनि प्राप्ति हुने चान्स उत्तिकै देखिएको छ। पारिवारिक रूपमा हेर्दाखेरि विशेष गरिकन पारिवारिक जिम्मेवारी बढ्ने देखिन्छ, तर मतभेदको स्थिति जुन बनिराखेको थियो हटेर जानेछ सज्जनवृन्द। वैवाहिक र प्रेम जीवनमा शुभ सफलता प्राप्तिको सङ्केत देखिएको छ। म्यारिड लाइफ, लभ लाइफ दुइटै एकदम बेटर देखिएको छ। र साथमा विशेष गरिकन या सम्बन्धमा विश्वास गहिराइपनमा बलियो रहने देखिन्छ सज्जनवृन्द। वैवाहिक विवाहित कन्या राशिका व्यक्तित्व जो म्यारिड लाइफमा गइसक्नु भएको छ उहाँहरूका लागि पारिवारिक रूपमा मान सम्मान स्थायित्व प्राप्ति गर्न सक्ने शुभ सम्भावना। बक्री अवधिमा भएको थकान, मानसिक बोझ केही न केही भए पनि कम भएर जानेछ। कार्यमा सिद्धता र पेट या पाचन, हड्डी जोड्ने वा अनिद्राको समस्यामा सतर्क अवश्य पनि रहनु, यसलाई ख्याल ठट्टाका रूपमा यहाँहरूले नलिनुहोला प्रिय सज्जनवृन्द। र साथमा विशेष गरिकन पेट सम्बन्धी या ग्यास सम्बन्धी प्रब्लम जहाँ शनि मार्गी भए पनि यहाँहरूका लागि प्राप्ति रहन सक्छ, या हड्डी जोड्ने दुखाइको समस्या या घुँडा दुखाइको समस्या कन्या राशि हेर्दै हुनुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट भनेपछि जोड्ने दुखाइ या निद्राको समस्या या पाचन प्रणालीमा समस्याहरू रहन सक्छ। दैनिक रूपमा योग, ध्यान, मेडिटेसन निकै महत्त्वपूर्ण रहेको छ मानव जीवनका लागि सज्जनवृन्द। मानव जीवनका लागि मात्रै होइन, यो डेली लाइफमा हामीले फलो गर्नुपर्ने एकदमै ठुलो रुल्स रहेको छ सज्जनवृन्द। यहाँहरूले पनि पक्कै पनि अपनाउनु होला। ध्यान, योगा, मेडिटेसन आफ्नै हेल्थको लागि रहेको छ। हेल्थ is wealth, यानि स्वास्थ्य छ दुनियाँको सब चिज, सुख, शान्ति, वैभव, आनन्दता हामीलाई प्राप्ति हुने गर्दछ। स्वास्थ्य छैन केही पनि छैन सज्जन। करोडौँ रुपियाँ, अरबौँ रुपियाँको सुख पनि तपाईँको चाहिँ केही पनि निस्तेज भइदिन्छ। त्यो भएका कारणले यहाँहरू अत्यन्त आफ्नो स्वास्थ्यमा चाहिँ हेलचक्राइ अवश्य पनि नगर्नुहोला। र साथमा विशेष गरिकन यहाँहरूका लागि विशेष र साथमा ओम सम शनिश्चराय नमः यो महामन्त्र निकै शक्तिशाली मन्त्र रहेको छ। कलियुगमा शनि पनि एक त्यस्तो साक्षात देवता रहेका छन् सज्जनवृन्द। यहाँहरूले शनिको आराधना पूजापाठ निकै महत्त्वपूर्ण ग्रहभित्र मान्न सकिन्छ शनिलाई। शनिको कृपा, सब देव देवताको कृपा या ग्रहको कृपा हामीलाई प्राप्ति रहन सक्छ। शनिलाई कालो तिल वा तेलको दान गर्नाले कुनै पनि समस्याबाट मुक्तिको अवस्था रहन्छ सज्जनवृन्द। र साथमा वृद्ध व्यक्तित्वहरू, गरिब व्यक्तित्वहरू या अनाथ व्यक्तित्वहरू, त्यस्ता व्यक्तित्वहरूलाई देखेर नहाँस्नु, उनीहरूको उपहास नगर्नु, नउडाउनु, खिल्ली नउडाउनु। शनि कुपित भइदिन्छन् तत्क्षण, एक सेकेन्ड लाग्दैन सज्जनवृन्द। त्यहाँनिर उसको मजाक उडाएर हिँड्नुभयो, तर त्यसको झन्डै 5 मिनटपछि यहाँको जे पनि हुनसक्छ, या दुर्घटना या तपाईँको कुनै पनि त्यस्तो प्रकारको हानि नोक्सानी बाधाको स्थिति यहाँहरूको जीवनमा अवश्य पनि पर्छ। किनकि कलियुग हो सज्जनवृन्द, यो साक्षात फल शनिले दिन्छन्। त्यो भएका कारणले यहाँहरूले यसमा पनि सावधान रहनु सकिन्छ। सेवाभाव परोपकार गर्नुहोला, उपकार गर्नु अत्यन्त उपयुक्त मानिन्छ शनिका लागि सज्जनवृन्द। वृद्ध व्यक्ति, गरिब व्यक्तित्वहरूका लागि, अपाङ्गता भएका व्यक्तित्वहरूका लागि साथ सहयोग सपोर्ट भरपूर रूपमा गर्नुहोला, जहाँ शनिको शुभ फल हामीलाई प्राप्ति रहनेछ।
शनि मार्गी भए सँगसँगै कन्या राशिका व्यक्तित्वहरूका लागि कर्म, प्रतिष्ठा, धन वृद्धिको स्थिति, फाइनेन्सियल प्रब्लममा आएका उतार चढावको स्थिति जुन झेलिरहनु भएको थियो यसबाट पक्कै पनि रिलिफ मिल्नेछ सज्जनवृन्द। विगतको सङ्घर्ष, असफलता यहाँनिर सफलताको त्यो केन्द्र बिन्दुलाई चुम्नेछ साक्षात् शनिको कृपा आशीर्वादले सज्जनवृन्द। र साथमा विशेष उपाय हानि मैले बताउन गइराखेको छु, यहाँहरूले अत्यन्त सावधान भएर सुन्नुहोला। शनिबारको दिनमा दान, सेवा, पुण्य कर्ममा अग्रसर रहनु, जहाँ कन्या राशि यानि भर्गो शनि साइन हुने व्यक्तित्वहरू यदि कुण्डलीमा शनि खराब छन् भने सज्जनवृन्द। र साथमा अर्को रहेको छ निकै महत्त्वपूर्ण कुरा, यहाँहरूले इगो या तपाईँको चाहिँ र साथमा कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने विवेकले कार्य गर्नुहोला है, शुभ रहनेछ। बुद्धि विवेकलाई प्रयोग गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। बोल्दा अत्यन्त वाणीमा पनि विचार पुर्याउनु पर्ने हुन्छ। कन्या राशि कहिलेकाहीँ वाणीकै प्रभावले पनि उल्झनको स्थितिहरू बनिन्छ अनि त्यो प्रकारको स्थिति नहोस् भन्नका लागि सावधान रहेर यहाँहरूले आफ्नो बोलीलाई अगाडि बढाउनुहोला। र साथमा शनिको कृपा आशीर्वादले पक्कै पनि शुभ रहनेछ, जहाँ निकै महत्त्वपूर्ण मङ्सिरको 12 गतेबाट रहनेछ सज्जनवृन्द। र साथमा यहाँहरूका लागि बुधको साक्षात अधिपतित्व भएको राशि पनि रहेको छ कन्या राशि, जसमा विशेष गरिकन बुध यानि तपाईँको चाहिँ सेन्स अफ ह्युमरको रूपमा पनि हामीले बुधलाई लिन सक्छौँ। र साथमा तर्कशक्ति यहाँहरूको या बोलचाल या तपाईँको चाहिँ कुनै पनि वाणीसँग जोडिएका कुराहरू र साथमा व्यापार व्यवसाय बिजनेसदेखि लिएर अन्य क्षेत्रमा बुधलाई हामीले हेर्न सक्छौँ सज्जनवृन्द। र साथमा धनधान्य लग्जरियस लाइफ त पक्कै पनि यहाँनिर शनिको कृपा आशीर्वादले यहाँहरूको मेहनतले अवश्य पनि शुभ रहने देखिन्छ। र साथमा पार्टनरसिप, साथीभाइ, इष्टमित्र कोही पनि व्यक्तित्व बीचमा कार्य गर्दै हुनुहुन्छ भने शुभ रहनेछ। रोकिएको धन रकम प्राप्तिको शुभ संयोग रहनुको साथसाथमा पहिलो कुरा भनेको पञ्चम भाव र षष्ठम भाव एक्टिभ रहनेछ। षष्ठम भाव यानि ऋण रोग शत्रुको भाव सज्जनवृन्द र षष्ठम भाव यानि ऋण रोग शत्रुको भाव र सज्जनवृन्द र साथमा पञ्चम भाव यानि तपाईँको चाहिँ विशेष महत्त्वपूर्ण रहनेछ। पञ्चम भाव र षष्ठम भाव यो दुईटा भावमा क्यारियरमा शुभ, सबैभन्दा महत्त्वपूर्ण कुरा योजना सफल, सन्तान सुख प्राप्ति र साथमा आनन्दता प्राप्ति, सन्तानका कार्यहरू बन्ने, जब प्रमोसनका स्थितिहरू, जब प्राप्तिको या जो व्यक्तित्वहरू जागिरका लागि भौतारिरहनु भएको छ उहाँहरूका लागि पक्कै पनि कुनै पनि मल्टिनेसनल कम्पनी या नेसनल कम्पनीमा अपर्च्युनिटी, शुभ अपर्च्युनिटी प्राप्ति रहनेछ। साहस जोस सागरका साथमा काम गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनेछ। यहाँहरूका लागि कुनै पनि च्यालेन्जमा पनि शुभ सफलता गेन गर्न सक्ने शुभ सम्भावना देखिएको छ। विद्यार्थीवर्ग हायर एजुकेसनका लागि बेटर प्याकेजमा नयाँ क्षेत्रमा यहाँहरूका लागि पढाइ लेखाइ अन्य क्षेत्रहरूमा परीक्षा प्रतियोगिता या अन्य कुराहरूमा शुभ अवश्य पनि रहनेछ। सफलता र साथमा वर्किङ प्लेसमा अत्यन्त शुभ स्थिति रहनेछ। ध्यान योग मेडिटेसनमा पनि स्वास्थ्यका दृष्टिकोणले यहाँहरूले ध्यान योग मेडिटेसन पनि फलो गर्ने कोसिस गर्नुहोला। अब मैले यहाँनिर बताउँदैछु जो व्यक्तित्व गभर्मेन्ट सेक्टरका काम कारोबार या तपाईँको चाहिँ फुड या हस्पिटल लाइनमा, मेडिकल लाइनमा या इन्जिनियरिङ सेक्टरमा या तपाईँको चाहिँ कुनै पनि त्यस्तो क्षेत्रमा कार्य गर्नुहुन्छ या लयर्स हुनुहुन्छ या कुनै पनि तपाईँको चाहिँ प्राध्यापक हुनुहुन्छ भनेपछि यहाँहरूका लागि शुभ रहनेछ। यदि कन्या राशिका व्यक्तित्वहरू जो यहाँनिर निकै महत्त्वपूर्ण कुरा अर्को बताउँदैछु, ध्यान दिएर यहाँहरूले सुन्नुहोला सज्जनवृन्द। जब कन्या राशिका लागि शनि अशुभ स्थितिमा कुण्डलीमा हुने गर्दछ तब के कस्तो फल मिल्ने गर्दछ त त्यसको विषयमा मैले यहाँहरूलाई बताउनेछु। त्यसभन्दा पहिले यहाँहरूले हाम्रो कार्यक्रमलाई लाइक सेयर गर्नुभएको छैन भने नहिचकिचाउनु होला। लाइक सेयर गर्नका लागि प्रिय दर्शकवृन्द, यहाँहरूको एक सेयरले पुनः यहाँहरूका लागि नयाँ भिडियो यहाँहरूका लागि मैले लिएर आउनेछु सज्जनवृन्द। र साथसाथमा विशेष यहाँहरूको लागि के सम्बन्धी भिडियो बनाउँदा उपयुक्त रहला कन्या राशि, म्यासेज बक्समा आफ्नो मनमा रहेको त्यसको विषयमा मैले बनाइदिनेछु। यहाँहरूले अगाडि कमेन्ट बक्समा म्यासेज गर्न सक्नुहुनेछ। र साथमा चिना कुण्डली हेर्नु छ या विधि विधान उपाय गर्नु छ, ग्रह दोष बाधा शान्ति गर्नुपर्नेछ। यदि देश विदेश अन्तर्राष्ट्रिय स्तरमा हुनुहुन्छ या कुनै पनि नेगेटिभ इस्यु, नेगेटिभिटी चिजको प्रभावले यहाँहरूको जीवनमा बाधा अप्ठ्यारो बनाइराखेको छ या ग्रह दोष या नेगेटिभिटी के को प्रभावले त्यो स्थिति जुन झेलिरहनु भएको छ अनि प्रेजेन्ट समयमा जुन पास्टबाट नै त्यो चलिराखेको अवस्था यहाँहरूका लागि भनिदिन सक्छ कसैका लागि भनेपछि 9846647395 बटी वाट्सएप इमोमा यहाँहरूले म्यासेज छोड्न सक्नुहुनेछ। शुभ रहोस्, मङ्गलमय रहोस् भन्दै अब खराब शनि भएका खण्डमा कस्तो प्रकारको फल हामीलाई मिल्ने गर्दछ जहाँ कन्या राशिका व्यक्तित्वहरूका लागि मैले त्यो बताउँदैछु, ध्यान दिएर सुन्नु। सबैभन्दा महत्त्वपूर्ण कुरा कन्या राशि ध्यान दिएर सुन्नुहोला। यहाँनिर इम्पोर्टेन्ट पोइन्टमा छौँ हामी। अब यदि हजुरको कुण्डली छ भने कुण्डली हातमा लिएर बस्न सक्नुहुन्छ, आफैले हेर्नुहोस्, त्यहाँनिर एनालाइसिस आफैले गर्न सक्नुहुन्छ है। र साथमा विशेष शनि ग्रह कर्म, न्याय, डिसिप्लिन, अनुशासनको प्रतीकका रूपमा पनि हामीले मान्न सक्दछौँ शनिलाई सज्जनवृन्द। जब शनि शुभ हुने गर्दछन् व्यक्तिको जीवनमा नयाँ उचाइ थपिने गर्दछ, हर क्षेत्रमा भाग्यशाली बन्ने गर्दछन् व्यक्ति। जब शनि खराब अवस्थामा तिनै शनि हुने गर्दछन्, अशुभ स्थितिमा हुन्छन् कुण्डलीमा, तब जीवनमा ढिलाइ, कठिनाई, एकपछि अर्को दुःखदायी यात्राहरू, बाधाहरू, यात्रामा असफलता, धोका, इल्युजन, आर्ग्युमेन्ट, अनेकौं प्रकारको इगो, एक प्रकारको त्यो हामीलाई प्राप्ति हुने गर्दछ प्रिय भक्त सज्जनवृन्द। र अनेकौं प्रकारका परीक्षाहरू दिइरहनु पर्ने लाइफमा त्यो स्थिति हुने गर्दछ। जहाँ विशेष गरिकन कन्या राशि जहाँ बुद्धिमान, तर्क शक्ति हुने गर्दछ कन्या राशिका व्यक्तित्वहरूमा, विश्लेषण क्षमता हुने गर्दछ, मल्टी ट्यालेन्ट खुबी हुने गर्दछ सज्जनवृन्द। वाद विवाद उल्झनमा पनि एक नम्बरमा जित हासिल गर्न सक्ने साबित राशि रहेको छ। र साथसाथमा विशेष गरिकन जब शनि वक्री अवस्थामा हुने गर्दछन् कन्या राशिका व्यक्तित्वका लागि रेट्रोग्रेड अवस्थामा, यदि कमजोर भावमा त्यो स्थिति भइदिएका खण्डमा षष्ठम, अष्टम र द्वादश भावमा राहु केतु वा मङ्गलसँग युति भएका खण्डमा, सूर्य वा चन्द्रमासँग युति भएका खण्डमा, प्रतियुति भएका खण्डमा, जहाँ दशा अन्तर्दशामा शनि अशुभ ग्रहसँग जोडिएका खण्डमा, कम्युनिकेसन गरेका खण्डमा, जसमा अत्याधिक रूपमा घमण्ड या कठोरता या तपाईँको चाहिँ कर्म त्याग गर्नाले पनि शनि क्रोधित हुने गर्दछन्। र साथमा यी अवस्थामा कन्या राशिका व्यक्तित्वहरूका लागि कर्म र मानसिक रूपमा थकान महसुस अवश्य पनि हुने गर्दछ। रोकिएको पैसा फिर्ता नआउनु, ऋण बढ्नु, अनेकौं प्रकारका आर्थिक स्थितिमा प्रब्लम, फाइनेन्सियल पाटोमा रहिरहनु, लगानी गरिएका सेक्टरबाट घाटा, उधोगति लाग्नु, उधोगति उभोगति होइन उधोगति लाग्नु, र साथमा विश्वासिलो व्यक्तिले पनि घात गर्नु, धोका दिनु, साझेदारी कर्ममा धोका प्राप्ति हुनु, व्यापार व्यवसायमा जागिरमा रोकावटका अवस्थाहरू बनिदिनु, या प्रमोसन या पिआरमा रुकावट बनिदिनु, र तपाईँ चाहिँ अनावश्यक रूपमा खर्चको स्थिति, स्वास्थ्यमा हेलचक्राई, डर, खर्चको स्थिति बढ्दिनु, र साथमा परिश्रम गरे पनि गरे अनुसारको फल यहाँहरूका लागि प्राप्ति नरहनु, शनि ढिलो तथा न्यायपूर्ण फल दिने ग्रह भएका कारणले केही ढिलो सुस्ती पनि हुने गर्दछ। र साथमा तर कर्म निरन्तर राख्नाले शनिको फल हामीलाई प्राप्ति बनिरहन्छ, जहाँ शुभ कर्ममा त्वरित रहनु सज्जनवृन्द। र साथमा करियरमा के कस्तो प्रभाव पार्ने गर्दछ अशुभ शनिको प्रभावले सज्जनवृन्द। कार्यालयमा या तपाईँको कुनै पनि वर्किङ प्लेसमा यहाँहरूका लागि आलोचना, थिचोमिचोको अवस्थाहरू बनिरहनु, जहाँ मतभेदका स्थितिहरू बनिरहनु, प्रमोसनमा ढिला सुस्ती, पद घट्ने, पदमा हानिको अवस्था, पद च्युत रहनुपर्ने अवस्था, जिम्मेवारी बढी हुने तर सोचे अनुरूपको सफलता धनमा प्राप्ति नहुने, असफलताको डरले आत्मविश्वास घट्ने, आत्मविश्वासमा कमी आइदिने, काममा ठिक निर्णय लिन ढिलाइ भइदिने, डिसिजन मेकिङ पावर कमजोर भइदिनु, शनि खराब हुँदा कन्या राशिका व्यक्तित्वहरूका लागि अत्याधिक तनावको स्थिति, काममा धोका, बाधा हुने गर्दछ। यदि हजुरहरूको जीवनमा पनि यस्तो छ भने तुरन्त गर्न सक्नुहुन्छ विधि विधान उपाय। 9846647395मा चिना कुण्डली हेर्न पनि सक्नुहुनेछ। तर यही परीक्षा शनि मार्फत कर्ममा सुधार, धैर्यता सिकाउने कार्य पनि मनुष्यका लागि रहने गर्दछ, आत्तिन चाहिँ हुँदैन प्रिय सज्जनवृन्द। र साथमा पारिवारिक या तपाईँको चाहिँ सम्बन्धमा पनि खराबीका स्थितिहरू शनिले पनि ल्याउने गर्दछन्, जहाँ प्रेम सम्बन्धमा शङ्का, इल्युसनको स्थिति बनिदिनु, अस्थिरता आइदिनु, र साथमा वैवाहिक म्यारिड लाइफमा तपाईँको चाहिँ संवादको कमी, जिम्मेवारीको बोझ थिचोमिचो, टाउको भारी बनिदिनु, र साथमा नकारात्मक सोच, भावनात्मक असन्तुष्टिको स्थितिहरू बनिदिने गर्दछ कहिलेकाहीँ। र साथमा तर शनि सधैँ विशेष व्यक्तिलाई तपाईँको चाहिँ विशेष जो राइट वे राइट डिसिजन लिएर अगाडि बढिराख्नु भएको हुन्छ उहाँहरूका लागि भने अत्यन्त संयमी, सच्चाइ, माफीको सम्बन्ध बलियो बनाउने गर्दछन् सज्जनवृन्द। स्वास्थ्य हेल्थमा के कस्तो प्रभाव पर्ने गर्दछ त कन्या राशि अनि भर्गो जर्निक साइन हुने व्यक्तित्वहरूका लागि शनि खराब हुँदा थकानको महसुस बन्दिनु यत्तिकै पनि अनिद्रा, पाचनसँग समस्या, पाचन सम्बन्धी पाचन तन्त्रसँग हड्डी जोड्ने दुखाइ, घुँडा दुखाइ, अत्याधिक रूपमा चिन्ता, ढाड दुखाइ, तनावको स्थिति, पुरानो रोग दोहोरिन सक्ने सम्भावना, जहाँ ठिक भइसकेको थियो तर एक्कासी फेरि बल्झियो, त्यो प्रकारको सिचुएसन आइदिन्छ सज्जनवृन्द। के छ त यसको रेमिडेन्स अनि तपाईँको चाहिँ उपाय? त यहाँनिर शनिबारको दिनमा कालो तिल महत्त्वपूर्ण मानिन्छ। तिललाई सज्जनवृन्द तेल तोरीको र साथमा कालो कपडाको दान गर्नु अत्यन्त बेटर हुने गर्दछ। अझ कान चिरेको जोगी या शिव मन्दिरमा गर्नुहोला, शुभ रहने गर्दछ। ध्यान योग नियमित रूपमा दिनचर्यामा यी अनुशासनमा रहिकन, डिसिप्लिनमा रहिकन यहाँहरूले मेडिटेसन गर्नु। हेल्थ is wealth, स्वास्थ्य छ सब चिज छ, दुनियाँको सुख छ, दुनियाँको बिजनेस छ, दुनियाँको आनन्द छ, परिवार छ, सुख सम्पत्ति छ। हेल्थ is wealth, यानि हेल्थ छैन केही पनि छैन, सब निस्तेज। ध्यान योग र यहाँहरूले मेडिटेसन कन्टिन्यू गर्नुहोस् आफ्नो शरीरको लागि, आफ्नो बडीको लागि, आफ्नो स्वास्थ्यको लागि सज्जनवृन्द। या तपाईँको चाहिँ वृद्ध जन या श्रमिक जनहरूलाई को लुट्नु या हानि नोक्सानी पुर्याउनु, चोट पुर्याउनु, जसले पनि शनि कुपित हुने गर्दछ। र साथमा शनि खराब हुँदा कन्या राशिका व्यक्तित्वहरूको कर्म, अनुशासन र मानसिक शक्ति यो सबैमा परीक्षा दिनुपर्छ पल पल, यो कुरा पनि यहाँहरूले ध्यान दिनुहोला। र साथमा विशेष गरिकन इमान्दारितापूर्वक कार्य गर्नु मुख्य उपाय, जहाँ आलस्यता डरबाट टाढा रहनु, कन्फिडेन्स पावरलाई मजबुत गर्नु, डिसिजन मेकिङ पावरलाई अझ जेन्टल बनाउँदै जानु र साथमा शनिको आराधना, गरिब व्यक्तित्वहरूको सेवा, अपाङ्गता भएका असहाय व्यक्तित्वहरूका लागि केही न केही सेवा भाव गर्नु, शनिबारको दिनमा दान, संयमित रहनु, धैर्य भइरहनु, विपत्ति सहनु, कस्तै परे तापनि नाप दिनु, धैर्य राखिराख्नु शुभ अवश्य हुने गर्दछ। शनिबारको दिनमा पिपलको वृक्ष नजिकमा एउटा दीपक जलाइदिनु, यानि दियो जलाइदिनु। ओम सम शनिश्चराय नमः महामन्त्र जपेर तेल राखेर यहाँहरूले एउटा दीपक जलाइदिनु, पश्चिम दिशातर्फ फर्काएर अझ बेटर हुने गर्दछ, शुभ हुने गर्दछ, भाग्यको उदय हुने गर्दछ, सूर्य झैँ चम्किन्छ पनि भाग्य सज्जन। कन्या राशि यति कुराहरू ख्याल राखेका खण्डमा अवश्य पनि शुभ यहाँहरूका लागि रहनेछ। मङ्सिर 12 गतेबाट शनि मार्गी अवस्थाले यहाँहरूको ऊर्जावान बनाउनेछन्, शक्तिशाली बनाउनेछन्, भाग्यशाली बनाउनेछन्, कर्मठ बनाउनेछन्, नितान्त सफलताको वे हामीलाई प्राप्ति रहनेछ। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। आजको कार्यक्रम यहाँहरूका लागि कस्तो लाग्यो कृपया कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कार्यक्रमलाई एक लाइक एक सेयर त हजुरहरूको जरुर बन्छ सज्जनबिन। जय रहोस्, शुभ रहोस्, हर हर।